आउँछु भन्नु।
के छ बुवा, तपाईँहरू त यहाँ अहिले जमघट देखियो अनि आज बालेन शाहको टिमले आएर यो काम गरिरहेछ, कस्तो लागिरहेछ?
यो धेरै राम्रो भयो हजुर, धेरै राम्रो। धेरै अगाडिदेखि नै यस्तो चाहिँ भइरहेको अतिक्रमण भइरहेको थियो। विभिन्न मेयरहरू आए, पहिला चुनाव अगाडि ए हामी यसो गर्छौँ भने अहिले कसैले माखो पनि मारेन। हामीले पनि यो पत्याएकै थिएनौँ। अब बालेनले पनि त्यस्तै होला भनेको यो चमत्कारी भयो।
हजुर।
यो त अचम्म लाग्यो हामीलाई। अब यस्तै भयो भनेदेखि त बनिहाल्यो, देशै बन्छ नि, यो महानगर मात्रै होइन देशै बन्छ। तर सबै बालेन जस्तै सबै ठाउँको चाहिँ मान्छेहरू निस्किनु पर्यो, नेताहरू यस्तै हुनु पर्यो,
अब स्वतन्त्र
यस्तो हुनु पर्यो हजुर। यो त हामीलाई त साह्रै मेरो हाम्रै घर गए पनि हामीलाई विश्वास छैन, तर यो हुनु पर्यो, यो चाहिँ हुनु पर्यो।
के भनेपछि अब देशले होइन भन्न खोजेको जस्तै अब स्वतन्त्र व्यक्ति आउँदा मात्रै नेपाल बन्ने रहेछ त, अब पार्टीहरूले देश बनाउन नसक्ने रहेछ नि त तपाईँको विचारमा?
अब हाम्रो विचारमा चाहिँ यो अब चाहिँ पार्टीले नगर्दो रहेछ।
पार्टीका गुन्डाहरूले खाइरह हो।
कति वर्ष भयो पार्टीले उसले ऊ पार्टीलाई त्यो उसले गर्दै भने ऊ पार्टीले गर्दा गर्दा हामी हैरान भयौँ। अहिले स्वतन्त्र आएर चाहिँ यस्तो चमत्कारी भएको हुनाले अब चाहिँ मेरो विचारमा चाहिँ अब स्वतन्त्रले र युवाहरूले मात्रै गर्दो रहेछ। यो बुढाहरूको काम पनि रहेछ, पार्टीको काम पनि रहेछ। अब हाम्रो चाहिँ विचार यो बुढाहरूलाई अब जिताएर काम पनि छैन, चुनाव आउँदैछ, अब चाहिँ युवाहरूलाई दिने हो, स्वतन्त्रलाई दिने हो।
त्यो नुन पिठो दिएर पार गरिसके बुढाहरूलाई के काम?
नेकपा एमालेका तपाईँलाई महेश बस्नेतज्यूले त तपाईँहरूले विचार गरेर हिँड्नु होला, तपाईँलाई भोलि जे पनि हुनसक्छ, हामी पहिला कुराले सम्झाउँछौँ, कुमारले कुराले सम्झिने भने लाठी लाती सबै प्रयोग गर्न सक्छौँ भनेर जुन बालेनजीलाई एक प्रकारको थ्रिटन दिँदै हुनुहुन्छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो एकदम उसले चाहिँ नि नचाहिँदो नजायज कुरा गर्नुभयो।
सहयोग गर्नुपर्ने ठाउँमा एउटा अग्रपङ्क्तिको पार्टीले
त्यस्तो चाहिँ नि नेता भएर त्यस्तो चाहिँ बोल्न नहुने हो। हाम्रो विचारमा उहाँले के विचारले बोल्नुभयो, त्यो बोल्न नहुने कुरा बोल्नुभयो।
उसलाई र त्यो बिन्नाथ विश्वलाई चाहिँ हराउनु पर्छ।
उहाँले त ल स्वागत छ भन्नुपर्ने, हामीले सकेनौँ तपाईँहरूले गर्नुभयो भनेर उहाँलाई त सहयोग पो गर्नुपर्ने ठाउँमा त्यस्तो चाहिँ वाणी बोल्न नहुने हो।
त्यही हो।
उहाँको के विचारले बोल्नुभयो, अब फेरि त्यस्तै गरेर जनताले भोट फेरि त्यसै गरी दिन्छन् भने हामीले भन्नु केही पनि छैन। उहाँले चाहिँ अब आफ्नो भोट घटा हो कि जस्तो हामीलाई लागिरहेको छ।
यो अहिले जुन मित्रनगर गेटदेखि यतापट्टि जुन अहिले यो गङ्गबु बस पार्कको एरियामा जुन भइरहेछ नि, यो काम साँच्चै नै यहाँका जनतालाई अथवा पैदल यात्रीलाई, फुटपाथमा हिँड्ने व्यक्तिलाई योले हानि पुर्याएकै थियो त?
हजुर, यो हामीलाई गाह्रो थियो। हेर्नु पसलले यहाँबाट हिँड्न नदिने, मोटरसाइकल ल्याएर राख्ने, यो हामीले यहाँ भाडा तिर्ने, यो हाम्रो हुन्छ भन्ने हामीलाई।
हजुर हजुर
ए हामी त मेरो घर त्यहाँ, म यहाँ दिनको तिनचोटि हिँड्छु, हामीलाई दच्काइरहने, यहाँ हामीले भाडा तिर्ने, यो हाम्रो हुँदैन भन्ने यस्तो अनायत काम भइरहेको थियो।
हजुर।
अहिले जति भयो एकदम स्वागत योग्य छ। हामी चाहिँ यसलाई स्वागत भन्छौँ। यस्तै सबैतिर भयो भने देश बन्छ हजुर। यो चाहिँ जुन गर्नुपर्ने काम बालेनजीले गर्नुभयो, उहाँलाई धन्यवाद। उहाँको कार्यकाल सफल होस्, उहाँको सफल होस्, यस्तै काम गर्दै जानु, नडराउनुहोस्। हजुरको साथमा जनता छन्, कुनै नेताहरूले धम्क्याउँदैमा तपाईँ नडराउनुहोस्। जनताले एक तपाईँलाई सहयोग गर्छन्, तपाईँको साथमा जनता छन्। बालेनजी तपाईँ एक भएर निस्कनुहोस्, तपाईँको कार्यकालमा एउटा चमत्कारी काम गर्नुहोस्, यो देश बनाउनुहोस्। तपाईँलाई धन्यवाद छ। यस्तै काम गरेर तपाईँले आफ्नो नाम राख्नुहोस् विश्वमा।
जस्तै फन पार्कको कुरा पनि आयो होइन, फन पार्कमा जुन काठमाडौँ फन पार्कमा चाहिँ 7 वर्षदेखि उनीहरूले कर नतिरिकन बस्दा पनि त्यतिखेरका मेयरले केही गरेनन्, त्यतिखेरका केन्द्रीय सरकारले केही गरेनन्, तर एउटा बालेन शाह आइसकेपछि 17.5 लाखको हाराहारीमा त आज नेपाली काङ्ग्रेसका जुन मन्त्री भइसकेका व्यक्तिको फन पार्क रहेछ, उहाँलाई करको दायरामा चाहिँ ल्याउन सफल हुनुभयो।
हजुर, गरेन
नेपाली जनतालाई चाहिँ 100% फाइन लगाउने, उहाँहरूले चाहिँ के करै तिर्नु नपर्ने?
नपर्ने। हेर्नुहोस् न, अब जुन चाहिँ नेता पनि उनीहरू मिल्ने, उनीहरू मिल्ने जितिसकेपछि अनि कसैले गरे त पारदर्शी।
के हो, कस्तो खालको कानुन बनाइएको छ यो देशमा? के यो देशमा दुईटा कानुन हो?
जब बालेन आयो त अनि सबै हामीलाई थाहा भयो, नत्र यो हामीलाई अहिलेसम्म कर तिरे नतिरे थाहा थिएन। जब उहाँ आउनुभयो अनि बल्ल हामी जनताहरू सबै सचेत भए, अब यस्तो रहेछ है, अब हामीले पनि अनाज काम गर्नु हुँदो रहेछ भने हामी सबै सचेत हुनु पर्यो, नचाहिने काम गर्नु भएन, सरकारको जुन कर तिरिरहनु पर्यो, नक्साभन्दा बाहेक बनाउनु भएन। हामी सबै सतर्क भएर अब चाहिँ हामी सतर्क बनाउँ। अहिले जो भएको चाहिँ उहाँले जे गर्नुभयो एकदम स्वागत योग्य छ हाम्रो विचारमा चाहिँ।
भनेपछि जे को प्रयोजनको लागि हामीहरूले घर बनाउँदैछौँ त्यही प्रयोजनको प्रयोग गरौँ भन्न खोज्नुभएको,
हजुर, हो, त्यही हो। आफ्नो जति छ नक्सा अनुसारको गरौँ, यो मिच्ने काम नगरौँ है। हामी सबै सतर्क हौँ। आफू एकजना व्यक्तिलाई फाइदा अलिकति सटर निकालेर 20-30 हजार महिनाको आउँछ भन्दैमा यत्र लाखौँ जनता हिँड्छन् भने तिनीहरूलाई त्यस्तो गर्नु त राम्रो भएन नि।
किनभने दुर्घटना पनि निम्त्याउन सक्छ।
दुर्घटना निम्ति आयो, कति यो बसमा दुर्घटना भइरहेछ, एउटा दुईवटा दिनको भइरहन्छ। अब यहाँ सटर लिनुहुन्छ उहाँहरूले, अनि यहाँ अगाडिपट्टि उहाँहरूको यो हामीले यहाँ भाडा दिएपछि यो हाम्रो भन्नुहुन्छ, यो कसरी यो मिल्छ त ल हेर्नुहोस् त। उहाँ त सटर पो उहाँहरूले भाडा दिनु, त्यो बाटो त दिएको छैन नि। यहाँ अलि अस्ति नै यहाँ एकजनाले मोटरसाइकल राख्नुभएको छ, तर मैले होइन। अनि त्यो पसलले गरेर उहाँको एकदम झगडा भएको देखिरहेँ मैले। पसलले भन्नु यो मेरो अगाडि मेरो हुन्छ भन्ने पसलले, यो बाटोमा मैले तिमीले राखेपछि मैले राख्ने किन्न पनि भयो नि, अर्को पेसेन्जर एकदम झगडा भइरहेको मैले देखेँ। हजुरहरूले कतिले देख्नुभयो होला, सही कुरा हो, म बुढो मान्छे नचाहिने कुरा म गर्दिनँ। बल्ल अहिले चाहिँ ठिक भयो। जो आफ्नो नक्सा अनुसारको लिनुहोस्, बढी कसैले पनि नगर्नुहोस्, हाम्रो भन्ने चाहिँ हजुर।
केही
त्यही हो।
यता बुवा केही छ भने भन्नुहोस्। एकदम आज तपाईँको ठाउँमा चाहिँ बालेन शाहले जुन काम गरिराख्नु भएको छ,
राज्यको सम्पत्तिमा कसैले के अरे छुनु पाइएन। राज्य भनेको तपाईँ हामी सबैको हो।
हजुर,
व्यक्तिले ठुलाको
कानुनभन्दा बढी कोही पनि छैन, नियम कानुनमा बसौँ।
चाहिँ के यहाँ नेताहरूको चाहिँ के अरे पछि लाग्ने झोला बोक्नेको चाहिँ हुने, सर्वसाधारणले चाहिँ उहाँले भनिसक्नु मोटरसाइकल त्यहाँ राख्दाखेरि कति मान्छे एक्सिडेन्ट भएर भयो, त्यो एउटा सटल लिएको छ, बाटो त जनताको हो नि, सबैजना हिँड्न पाउनु पऱ्यो नि। तर यो हुनु भएन, बल्ल देशको विकास केही हुन्छ कि भनेर यस्तो दुई चारवटा नेता हुनु पर्यो देशमा, दुई चारवटा नेता सपुत आमाको छोरछोरी जन्मिनु पर्यो। आजभन्दा अगाडिका बाहरू छन् नि, अहिले कतिवटा दुईवटा तिनवटा चारवटा बाहरू छन्, बाहरूको काम छैन, यो अगाडिको बाहरूको काम छैन।
पछाडिका बाको काम छैन, अब अगाडिको बा आउनु पर्यो।
यो बा छन् दुई तिनवटा के के अब बा नाउँ नभनौँ, बाहरूको काम छैन। तर तपाईँ हामी युवाहरू, अब तपाईँहरू त हामी त बाहरूकै पाराको हजुरबाबा पनि भइसके, तर हाम्रो के होइन, राम्रो कामलाई साथ दिनुहोस्, नराम्रो कामलाई खबरदारी गर्नुहोस्। सबै नेपाली जनताको यो कुरो हो।
753 ठाउँमा हाम्रो स्थानीय चुनाव भयो। आज एकदमै प्रख्यात चाहिँ काठमाडौँ, धरान र धनगढी मात्रै किन छ तपाईँको विचारमा?
मेरो विचारमा त्यहाँ चाहिँ राम्रा नेता पुग्नुभयो, राम्रा आमाले पाएका छोरा पुग्नुभयो र तागतदारी केटा। मैले त अहिले एउटा भनिसकेको थिएँ, पृथ्वीनारायण शाहभन्दा पछाडिको चाहिँ बालन शाह हुनुहुँदैछ भन्ने चाहिँ मैले अहिले भने। म पृथ्वीनारायण शाहसित मेरो पुर्खा उहाँ चाहिँ के अरे गोर्खाबाट नगोट आएको, मेरो घर नगोट हो, कुरो भन्नु भएन, वाग्ले थर हो भनेदेखि अब यस्तो नभए यसरी चेपिएर आइयो भने, यसरी चेपिएर आइयो भने मान्छे पछिल्लो पुस्ता कहाँ जाने, कहीँ के अरे बाँच्ने क्या? तपाईँको यहाँ रोग लाग्ने, काठमाडौँमा बढी रोग लाग्ने भनेको यो फोहोर मैला यहीँ चाहिए नचाहिए यहीँ गर्ने, ठुल्ठुला नेता यहीँ चाहिने, सानोलाई चेप्ने, अनि ठुलाले जे गरे नि हुने, सानो मान्छेलाई चाहिँ काहीँ केही गर्नु नदिने, तपाईँलाई ठुलालाई चाहिने कानालाई सानालाई ऐन गरेर चाहिँ देशमा चल्नु भएन। हामीले पनि तपाईँ हामी युवाहरूले पनि के गर्नु पर्यो, अन्याय गरेलाई अन्याय गरे हो भन्न सक्नु पर्यो कि हामी चाहिँ मेरो मान्छे चेप्ने उसको मान्छेलाई चाहिँ पार्ने चाहिँ गर्नु भएन। सम्पूर्ण चाहिँ नेपालीले यो हो, जस्तालाई तस्तो भन्नु पर्यो। बालेन शाहले नचाहिए गर्नु भने त नचाहिएको हो भन्न सक्नुपर्छ कि हामीले पनि, हो कि होइन भन्नुहोस् है।
छुट्यो पनि भन्नु पर्यो, कतै छुट्याएर भयो भने।
यो छुट्याउनु भएन। उहाँ सबैले फेरि अर्को पनि भन्नु, वडा अध्यक्ष र वडा सदस्य 5-5 जना हुनुहुन्छ नि, उहाँहरूलाई बालेन शाहलाई भन्दा उहाँहरूको वडा त उहाँहरूलाई बढी थाहा छ।
उहाँले छुट्याउनु नि हुन्न, उहाँको पार्टी छैन।
यो पनि भत्ता खाना मात्रै उहाँहरूलाई बनायो होइन जनताले, यो पनि विचार गर्नु पर्यो, को कर्कामा पर्यो को मर्कामा पर्यो, उहाँहरूलाई पनि हेरिदिनु पर्यो। कसैले थिच्नु चाहिँ पाइएन है, उसको पैसा दाम परेको जग्गालाई हटाउनै पर्ने चाहिँ उहाँको चित्त बुझाइदिनु पर्यो। मेरो भनाइ यही हो, राम्रो काम हुनु पर्यो। हर्क साम्पाङ र बालेन्द्र शाह जस्तै तपाईँको 18-20 नेता जन्मियो भने केही देशमा फल्ने फुल्ने
वडा अध्यक्ष र अरू वडा सदस्यको चाहिँ काम के हो? उही एउटा बस्ने, कुर्सीमा बस्ने, अनि यसो भत्ता खाने, यसो तलब लिने, मोटरसाइकलमा हिँड्ने मात्र हो कि उहाँहरूको पनि जिम्मेवारी हो?
भएन त्यो भने उहाँहरूको जिम्मेवारी।
किनभने यो जुन वडामा पर्छ त्यो वडा अध्यक्ष अग्रपङ्क्तिमा आइदिनु पर्यो नि त।
म चाहिँ बालेन शाहको ठाउँमा भए चाहिँ अब म नि चाहिँ बालेन शाहको ठाउँमा भए तपाईँहरूको वडामा तपाईँहरूले हेर्नुहोस्, पछाडि आएर मैले हेर्छु जनताले केही न। म बालेन शाहको ठाउँमा भए, म मेयर भए चाहिँ प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिन्थेँ, वडा सदस्यलाई जिम्मा दिन्थेँ। यो पनि विचार गर्नुपर्छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्ता खान तपाईँ हामीले कमा भत्ता खान मात्रै चाहिँ तपाईँको चाहिँ चुनावमा खर्च गर्ने, अनि त्यही उठाइरहने, आएको योजना खाइरहने, यसरी कुरा मिल्छ? ल मिल्छ भन्ने मिल्छ भन्नु यसरी मिलेन कि। नेपाली जनता यो थिचिएको थिचिए अहिले कति अरब ऋण पुग्यो? तपाईँ हाम्रो थापना कति कति हजार परेको छ अरे अहिले?
70।
हो, कसरी आयो
अब 20.5 खरब त फेरि अस्तिको डाटाले देखाइसक्यो वैदेशिक ऋण।
देखाइसक्यो भने यसै गरेर हामीले नेता बनाएर चुनेर पठाएको हो, देशको विकास गर्न बनाएको हो कि देश बेच्न बनाएको? हामी बेचिन बनाएको हो नेता भने यो मिलाउनु पर्यो।
अन्तिममा बालेनलाई के भन्नुहुन्छ? अन्तिममा बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई धन्यवाद, उहाँको कामलाई बुढा बादेखि राम्रो कामलाई बुढा बादेखि बुढा आमादेखिको सबैले होस्टेमा है गर्नुहुन्छ, केटाहरूले यसै गर्नुहोस्, यसरी काम राम्रो गर्दै जानुहोस्।
उहाँको कार्यकाल सफल होस्, यस्तै गरी गर्दै जानुहोस्।
उहाँको काम सबैले हाई हाई हुन्, तर कोही कोहीले चित्त चाहिँ दुखेको छ, उहाँहरूले पनि भोलिलाई चित्त दुख राम्रो हुन्छ, आज चित्त दुखाउनुलाई चाहिँ व्यक्तिको चाहिँ घरलाई चाहिँ व्यक्तिको सम्पत्तिलाई चाहिँ हान्न पाइएन। के अरे तपाईँको सम्पत्ति छ भने तपाईँले चित्त बुझाइदिनु पऱ्यो। ल।
हस्, धन्यवाद।